कांग्रेसकी प्रभावशाली नेत्री तथा सरकारमा परराष्ट्र मन्त्रालयको जिम्मेवारीमा रहेकी आरजु राणा अचानक थाइल्याण्ड प्रस्थान गरेकी छन्। मन्त्री राणाको भ्रमणबारे परराष्ट्र मन्त्रालयले कुनै जानकारी दिएको छैन। राणा निकटका नेताहरूका अनुसार उनी अनौपचारिक भ्रमणका क्रममा थाइल्याण्ड पुगेकी हुन्। व्यक्तिगत कामका लागि राणा थाइल्याण्ड पुगेको बताइएको छ। यता कंग्रेसका अर्का प्रभावशाली नेता तथा प्रवक्ता प्रकाशशरण महत भने दिल्लीमा छन्। उनले भारतीय नेताहरूसँग भेटवार्ता गर्न सक्ने समेत बताइएको छ। महत शनिबार भारतको नयाँ दिल्ली प्रस्थान गरेका थिए। दिल्लीमा उनले नेपाली कंग्रेस निकट नेपाल जनसम्पर्क समितिको वार्षिक भेलालाई सम्बोधन समेत गरेका छन्। समितिले नेपाल भारत सम्बन्ध बीपी विचार प्रवासी समस्या विषयक अन्तर्क्रिया कार्यक्रमको आयोजना पनि गरेको छ। कार्यक्रममा उनले प्रमुख अतिथिको रूपमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। नेता महत सोमबार नेपाल फर्किने कार्यक्रम रहेको छ। कार्यक्रमपछि केही उच्च स्तरीय भेटघाट पनि हुने बताइएको छ। तर को कोसँग भेट्ने भन्ने विषय भने खुलाइएको छैन। नेता महत पूर्व परराष्ट्र मन्त्री पनि हुन्। त्यसो त यसअघि परराष्ट्र मन्त्री समेत रहेकी कंग्रेसकी नेत्री आरजु राणा दिल्ली गएको बेला भारतले खासै महत्त्व दिएको थिएन। परराष्ट्र मन्त्रीका रूपमा पहिलोपटक भारत जाँदा प्रधानमन्त्री सरहकै सम्मान पाएकी राणाको दोस्रो भ्रमण भने अपेक्षित रूपमा सफल हुन सकेको थिएन। राणाले भारतीय समकक्षी एस जयशंकरसँग भेटवार्ता गर्ने प्रयास असफल भएको थियो। त्यसपछि उनले भारतीय जनता पार्टीका नेताहरूका साथै भाजपाका विदेश विभाग इन्चार्ज विजय चौथाइवालेसँग समेत भेटवार्ता गर्ने प्रयास गरेकी थिइन्। चौथाइवालेलाई राणाले रक्षाबन्धन समेत बाँधिदिएकी थिइन्। तर उनै चौथाइवालेसँग पनि राणाले भेट्ने अवसर पाएकी थिएनन्। जर्मनी हुँदै पुस 4 गते नयाँ दिल्ली पुगेकी परराष्ट्र मन्त्री राणासँग पुस 8 गते इन्डिया फाउन्डेसनले भेटघाटको कार्यक्रम राखेको थियो। भाजपा निकट आरएसएसले सञ्चालन गरेको इन्डिया फाउन्डेसनले परराष्ट्र मन्त्री राणालाई बोलाएर कार्यक्रम गरेपछि भारतीय विदेश मन्त्रालयले फाउन्डेसनका अधिकारीसँग त्यसबारेमा जानकारी मागेको सूचना समेत सार्वजनिक भएको थियो। भारतीय विदेश मन्त्रालयले फाउन्डेसनका अध्यक्ष राम माधवलाई जानकारी मागेको समेत बताइएको थियो। पुस 8 गते इन्डिया फाउन्डेसनको कार्यक्रममा गरिएको भेटघाटमा भारतका केही पूर्व मन्त्री तथा बुद्धिजीवीहरू समेत सहभागी थिए। परराष्ट्र मन्त्री राणा र अध्यक्ष माधवबीच एक्ला एक्लै पनि भेटघाट भएको थियो। भाजपामा महासचिव भएर काम गरिसकेका अध्यक्ष माधव आरएसएसको कार्यकारिणी सदस्य भएर पनि काम गरेका थिए। अहिले माधव भाजपा तथा आरएसएसको कुनै पदमा छैनन्। भारतबाट फर्किएपछि मन्त्री राणाले एकपटक भारतीय राजदूतसँग मन्त्रालयमै भेटवार्ता समेत गरेकी थिइन्। अहिले मन्त्री राणा व्यक्तिगत काममा थाइल्याण्ड प्रस्थान गरेको विषयलाई यिनै राजनीतिक विषयसँग जोडेर समेत हेरिएको छ।